यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Maya Metro Hospital, Sudur Foods Industries, Kisan Trading Concern Private Limited र सारथी अस्पताल।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। गठन भएको एक वर्षपछि सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगद्वारा वार्षिक कार्यतालिका सार्वजनिक। फागुनमा मागाकृति फारमको काम सकेर चैतमा विज्ञापन खोलिने। 15 गते तय गरिएको जिल्ला अधिवेशन मार्फत कैलाली कंग्रेसको नेतृत्व चयन गर्न सरगर्मी बढ्यो। संस्थापन पक्षकै 3 नेता प्यानलसहित चुनावी मैदानमा जाने तयारीमा। टुर प्याकेज सञ्चालन भएपछि खप्तड र बढी मालिकामा आन्तरिक पर्यटकको चहल पहल बढ्यो। खाना र बस्नको उचित व्यवस्था भए विदेशी पर्यटकको पनि आकर्षण बढ्ने। धनगढी उपमहानगरपालिकाले कार्यपालिका सदस्यको इच्छा विपरीत धमाधम निर्णय गर्न थालेको आरोप, सुरुमै हस्ताक्षर गराएर हप्तौंसम्म निर्णय थप्ने गरेको खुलासा। र धनगढीको फाप्लामा अन्तर्राष्ट्रिय क्रिकेट मैदान र खेलग्राम निर्माण गर्न 15 अर्ब बजेट आवश्यक। चालु आर्थिक वर्षमा भने बजेट अभावका कारण कुनै ठेक्का नहुने। प्रदेश लोकसेवा आयोग सुदूरपश्चिमले वार्षिक कार्यतालिका सार्वजनिक गरेको छ। आयोग गठन भएको एक वर्षपछि वार्षिक कार्यतालिका बनाएर सार्वजनिक गरिएको हो। आयोगका सचिव दुर्गादत्त विष्टका अनुसार चैत दोस्रो सातामा पहिलो विज्ञापन खोल्ने गरी कार्यतालिका तयार पारिएको छ। वन सेवा, जनरल फरेस्ट्री, वन रक्षक र तहविहीन समूहतर्फ फागुनमा माग आकृति फारम प्राप्त गर्ने, फागुनमै प्रतिशत निर्धारण गर्ने र चैतको दोस्रो बुधबार विज्ञापन खोल्ने तालिका तयार भएको उनले बताए। यस्तै विभिन्न सेवाका सहायक स्तर पाँचौं तहका प्राविधिक पदहरूका लागि फागुनमा माग आकृति फारम प्राप्त गर्ने, चैतमै प्रतिशत निर्धारण गर्ने र वैशाख दोस्रो बुधबार विज्ञापन खोल्ने सार्वजनिक कार्यतालिकामा उल्लेख छ। सहायक स्तर पाँचौं तहका प्राविधिक पदहरूतर्फ चैतमा माग आकृति फारम प्राप्त गर्ने, वैशाखमा प्रतिशत निर्धारण गर्ने र जेठ दोस्रो बुधबार विज्ञापन खोल्ने कार्यतालिका तयार भएको लोकसेवा आयोगका सचिव विष्टले जानकारी दिए। उक्त कार्यतालिका हिजोदेखि नै लागू भएको सचिव विष्टको दावी छ। प्रदेश लोकसेवा आयोगले विज्ञापन गर्नका लागि पटक पटक प्रदेश सरकारका मन्त्रालय र स्थानीय तहलाई रिक्त दरबन्दीको विवरण बुझाउन आग्रह गर्दै आएको थियो। स्थानीय तह र मन्त्रालयले ढिलो गरी दरबन्दी विवरण बुझाउन थालेपछि लोकसेवा आयोगले बल्ल आएर वार्षिक कार्यतालिका सार्वजनिक गरेको हो। नेपाली कंग्रेस कैलालीको 15 गते हुने जिल्ला अधिवेशनको सरगर्मी बढेको छ। जिल्ला नेतृत्वका लागि आकांक्षी देखिएका नेताहरू दौडधुपमा व्यस्त भएका हुन्। संस्थापन पक्षकै 3 प्यानल चुनावी मैदानमा जाने तयारीमा जुटेका छन्। संस्थापन पक्षबाट जिल्ला सभापतिका लागि वर्तमान उपसभापति प्रकाश बहादुर बम, पूर्व उपसभापति नारायण दत्त भट्ट र भीम बडुवालले उम्मेदवारी घोषणा गरेका छन्। यस्तै संस्थापन इतरबाट पूर्व सचिव रामचरण चौधरी र नेता रामबहादुर कलेलले आकांक्षा देखाएका छन्। आज मनोनयनको तालिका भएकाले नेताहरू प्यानल टुङ्गो लगाउन व्यस्त देखिएका छन्। थप सामग्री सहित सहकर्मी रोशन भट्ट।
कैलाली कांग्रेसको नेतृत्व चयनका लागि संस्थापन अर्थात् शेरबहादुर देउवा निकटका 3 प्यानल नै चुनावमा होमिने तयारीमा जुटेका हुन्। नारायण दत्त भट्ट समूहले संस्थापनको आधिकारिक टिम आफ्नो भएको दावी गरेको छ। प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाको इच्छा पनि भट्टलाई जिल्ला सभापति बनाउने रहेको उक्त पक्षको दावी छ। कैलालीमा रहेका सबै केन्द्रीय सदस्यहरूले पनि भट्टलाई साथ दिने बताएका छन्। यसअघिसम्म प्रकाश बमको पक्षमा देखिएका धनगढी उपमहानगरपालिकाका मेयर तथा पार्टीका केन्द्रीय सदस्य नृपबहादुर ओड अहिले भट्टको पक्षमा खुलिसकेका छन्। ओडसँगै केन्द्रीय सदस्य तथा धनगढी उपमहानगरपालिकाका उपप्रमुख सुशीला मिश्र भट्ट, केन्द्रीय सदस्य जीवन राणा, प्रदेशसभा सदस्य टेकबहादुर रैका, पूर्व क्षेत्रीय सभापति हरिश खड्का, अहिलेका सभापति भीम पडाल, नगर सभापति यज्ञराज उपाध्याय, क्षेत्र नम्बर 4 का सभापति वसन्त रोकाया लगायतका नेताहरू भट्टको चुनावी कार्यक्रममा सहभागी हुन थालेका छन्। कांग्रेस सुदूरपश्चिमका महामन्त्री तथा दुई पटक कैलाली जिल्ला सभापति भइसकेका नरनारायण शाह मनुको कैलालीमा प्रभाव बलियो रहेको कांग्रेसभित्र चर्चा हुन्छ। शाहले भने जिल्ला सभापतिमा प्रकाश बमलाई अगाडि सारेका छन्। संस्थापन पक्षले भट्टलाई आधिकारिक उम्मेद्वार बनाए पनि शाह भने बमलाई नै समर्थन गर्ने पक्षमा छन्। शाह जिल्ला सभापतिको उम्मेद्वार हुँदा भट्टले लगातार असहयोग गरेका कारण उनी भट्टलाई कुनै पनि अवस्थामा साथ नदिने पक्षमा देखिएका हुन्। बमको प्यानलबाट जिल्ला सचिवमा नृप सुनारले उम्मेदवारी दिने बताएका छन्। जिल्ला सभापतिका उम्मेद्वार बमले संस्थापनको आधिकारिक प्यानल आफ्नै भएको दावी गरेका छन्। यता जिल्ला सभापतिका अर्का उम्मेद्वार भीम बडुवालले पनि शेरबहादुर देउवाले सहयोगको वचन दिएको दावी गरेका छन्। संस्थापन इतर पक्षले भने सभापतिमा एक्लो उम्मेदवारी दिएर पहिलो चरणमै जित दर्ता गर्ने रणनीति बनाएको छ। चुनावी सरगर्मी बढ्दै जाँदा कंग्रेस कैलालीभित्र विभिन्न चर्चा चल्न थालेको छ। केन्द्रीय नेतृत्वले जिल्ला सभापतिमा नारायण दत्त भट्टलाई चाहेको भए पनि वर्तमान जिल्ला नेतृत्व भने भट्टलाई सहयोग गर्न तयार नरहेको चर्चा छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरसको संक्रमणले सुस्ताएको पर्यटन व्यवसाय बिस्तारै लयमा फर्किन थालेको छ। टुर प्याकेज सञ्चालन भएपछि प्रदेशको प्रमुख पर्यटकीय क्षेत्र खप्तड र बडीमालिकामा आन्तरिक पर्यटकको चहल पहल नै बढेको छ। फागुनको पहिलो साताबाट हेलिटुर सञ्चालन सुरु गरेपछि खप्तड र बडीमालिका घुमघामका लागि आन्तरिक पर्यटक पुग्न थालेका हुन्। खप्तड होमस्टे झिग्राना तथा खप्तड एडभेन्चर टुर्सले विभिन्न संघ संस्थासँग मिलेर सञ्चालन गरेको हेलिटुरमा पर्यटकको उत्साहजनक सहभागिता देखिएको छ। सहकर्मी रोशन भट्टको रिपोर्ट।
खप्तड र बडीमालिका घुम्न चाहने पर्यटकका लागि सञ्चालन गरिएको हेली टुरले चहल पहल बढाएको हो। अहिलेसम्म हेली टुरमा 192 जना सहभागी भइसकेका छन्। बडीमालिकामा पनि 15 जनाले आकाशबाटै अवलोकन गरेका छन्। बाक्लो हिउँका कारण हेलिकप्टर अवतरण हुन नसकेपछि 15 जनाले आकाशबाटै अवलोकन गरेका हुन्। अन्य 100 जना भन्दा बढी तयारी अवस्थामा रहेका छन्। खप्तड होमस्टे झिग्राना तथा खप्तड एडभेन्चर टुर्सका प्रबन्ध निर्देशक दीपक बहादुर खड्का।
फागुन 1 गतेबाट सञ्चालनमा ल्याएको यो खप्तड बडीमालिका हेलिटुरमा यस वर्ष अत्याधिक हिउँका कारण तपाईँ बडीमालिकामा हेलिकप्टर ल्यान्ड हुन सकेन भने 15 जना जति हाम्रो ओभरफ्लाइ गरेर त्यही फेरि पुनः खप्तडमा नै ल्यान्ड भएको अवस्था छ।
खप्तड बडीमालिका लगायत पर्यटकीय गन्तव्य अहिले पनि हिउँले सेताम्मे छन्। उक्त क्षेत्रको भ्रमण गर्न चाहने भएका तथा समय अभावका कारण जान नसक्नेहरूका लागि प्याकेज ल्याइएको हो। फागुन 1 गतेबाट सञ्चालन भएको उक्त प्याकेज 15 गतेसम्म निरन्तर रहने बताइएको छ। प्याकेजमा खप्तड घुम्न चाहनेलाई दिपाइल विमानस्थल, झिग्राना, धनगढी, महेन्द्रनगर र साफेबगरबाट हेलिकप्टरले लैजाने र ल्याउने गरेको छ। घुमफिरमा जाने पर्यटकले स्थानका हिसाबले प्रति व्यक्ति 12,000देखि 40,000 रुपियाँसम्म शुल्क तिर्नुपर्ने हुन्छ। डोटीको शिखर नगरपालिकाका मेयर समेत रहेका खप्तड हेलिटुर यात्री सीताराम जोशी।
अब सुदूरपश्चिमको एउटा चाहिँ बृहत चाहिँ एउटा भेलाबाट हामीले पनि स्थानीय तहले पनि यसलाई चाहिँ प्राथमिकतामा चाहिँ राखेर अगाडि बढ्नुपर्छ। जस्तो बडीमालिकाको जस्तो वास्तवमा धरतीको स्वर्ग त्यस्तो चाहिँ ठाउँ कहीँ पनि चाहिँ छैन। खप्तड रामारोशनमा त केही चाहिँ होटल बस्ने व्यवस्था पनि छ र यी ठाउँहरूमा अलिकति चाहिँ से गर्ने खालको चाहिँ वातावरण हामीले चाहिँ बनाउन सक्नुपर्छ।
सुदूरपश्चिम प्रदेश भारतका विभिन्न सहरसँग जोडिएकाले यो कार्यक्रममा भारतीय पर्यटक समेत सहभागी हुने अपेक्षा गरिएको छ। प्रदेश बाहिरका पर्यटकलाई समेत जोड्न सके उक्त क्षेत्रको अझै प्रचार प्रसार हुने विश्वास गरिएको छ। खप्तड र बडीमालिकासँगै उक्त प्याकेजमा यस क्षेत्रका अन्य पर्यटकीय क्षेत्रलाई समेट्नुपर्ने सुझाव धेरैको छ। यसमा तिनै तहको सरकारले पनि ध्यान दिनुपर्ने देखिएको छ। फेरि एकपटक खप्तड होमस्टे झिग्राना तथा खप्तड एडभेन्चर टुर्सका प्रबन्ध निर्देशक खड्का।
अहिलेसम्म खप्तडमा उहाँहरू अत्यधिक रमाएर जानुभयो। यसमा चाहिँ उहाँहरूको धेरै राम्रो सुझावहरू छ। उहाँहरूले यसै गरी प्रत्येक वर्ष यसलाई सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको आग्रह आएको छ। उहाँहरू एकदमै उत्साहित भएर नै हामीले चाहिँ यसलाई निरन्तरता दिइरहेका छौँ।
गत वर्ष पनि खप्तड र बडीमालिकामा हेली टुर सञ्चालन गरिएको थियो। खाना बस्नको उचित व्यवस्था भए विदेशी पर्यटकको पनि आकर्षण बढ्ने विश्वास गरिएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
धनगढी उपमहानगरपालिकाले कार्यपालिका सदस्यको इच्छा विपरीत धमाधम निर्णय गर्न थालेको छ। कार्यपालिकाको बैठक बस्नुभन्दा पहिले नै कार्यपालिका सदस्यहरूको हस्ताक्षर गराएर संघ संस्था एवं व्यक्तिको नाममा उपमहानगरपालिकाले एकलौटी रूपमा निर्णय गर्दै आएको खुलेको हो। कार्यपालिका सदस्यको मन्जुरी बिना नै सुरुमै हस्ताक्षर गराएर फर्निचर खरिदका लागि सहयोग गर्नेदेखि कर्मचारीलाई बैठक भत्तासहित करार कर्मचारी पदपूर्तिका लागि बसेको बैठक बापत भत्ता दिने निर्णय गरिएको छ। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओडको अध्यक्षतामा बसेको 69औं कार्यपालिकाको बैठकले धनगढीमा रहेको ऐश्वर्या बहुमुखी क्याम्पसलाई फर्निचर खरिदका लागि 50,000 दिने निर्णय गर्यो। आर्थिक रूपमा आफैमा सम्पन्न विद्यालयलाई फर्निचर खरिदको नाममा रकम दिनुको कारण कार्यपालिका बैठकमा कुनै छलफल नै नगरी निर्णय गरिएको भन्दै कार्यपालिका सदस्यले विरोध गरेका छन्। कार्यपालिका बैठक बस्नुभन्दा अगाडि नै।
सदस्यहरूलाई हस्ताक्षर गराएर उपमहानगरले यस्ता कयौं निर्णयहरू आफू अनुकूल गर्दै आएको छ। कार्यपालिका सदस्य एवं 3 नम्बर ओडाका ओडा अध्यक्ष बलबहादुर अयर।
विद्या निकेतनका लागि 50,000 रुपियाँ यो फर्निचर खरिद, यो चाहिँ एजेन्डाको विषयमा चाहिँ उठेको थिएन कार्यपालिका बैठक। उहाँहरूले हो यस्तै यस्तै निर्णयहरू चाहिँ हामी सम्पूर्ण कार्यपालिका सदस्यहरूलाई उपस्थित गराइसकेपछि उहाँहरूले यो निर्णय गर्नुहुन्छ। आफू खुसी निर्णय चाहिँ मजाले यो 5 वर्षभित्र धेरै गरिसक्नु भएको।
उपमहानगरपालिकाको कार्यपालिका बैठकले स्थायी कर्मचारीदेखि करार कर्मचारी पदपूर्तिका लागि बसेको बैठक भत्ता, सूचना प्रविधि अधिकृत, मामला व्यवस्थापक, मामला संयोजक तथा मनोसामाजिक कार्यकर्तालाई समेत भत्ता बापत 1,85,000 भुक्तानी दिने निर्णय पनि गरिएको छ। तर उक्त निर्णय पनि बिना छलफल र बैठक बस्नु अघि सदस्यहरूले गरेको हस्ताक्षरको आधारमा गरेको भन्दै पदाधिकारीले विरोध गर्दै आएका छन्। फेरि एकपटक 3 नम्बर ओडाका ओडा अध्यक्ष अयर।
हाम्रो सबैको सुरुमा उपस्थित दिइसकेको हुन्छ, अनि पछि विरोध गरे पनि त्यहाँ उपस्थित देखिया छ, किन विरोध गर्नुहुन्छ? मैले पहिला पनि 2-3 वर्ष अगाडि मैले कुरा उठाएँ, मैले निर्णयहरू चाहिँ निर्णय गर्ने बेला हामीलाई पनि थाहा होस् के के निर्णयहरू भए होइन, पहिला ती त्यो एजेन्डाको विषय बन्नु पर्यो।
उपमहानगरपालिकाको कार्यपालिका बैठकले गरेका निर्णय तत्काल सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। तर एक साता अघि बसेको कार्यपालिका बैठकले गरेका निर्णय उपमहानगरले अझै सार्वजनिक गरेको छैन। सुरुमा कार्यपालिका बैठक राखेर दफावार छलफल गरी छलफल भएका विषयमा निर्णय गर्ने र अन्तिममा कार्यपालिका सदस्यको हस्ताक्षर गरेर तुरुन्तै सार्वजनिक गर्नुपर्ने हुन्छ। उपमहानगरले भने सुरुमै हस्ताक्षर गरेर मनलाग्दै निर्णय गरी एक महिना ढिलो गरी ती निर्णयहरू सार्वजनिक गर्दै आएको पाइएको छ। कार्यपालिका सदस्य एवं वडा नम्बर 5 का वडा अध्यक्ष हिरासिंह पातलीको दाबी भने यस्तो छ।
विद्यार्थीको चाप अनुसारले अहिले स्कुलले चाहिँ किन धान्न सक्ने भनेर त्यो आवश्यकता भएको छ। प्रमोट गर्दाखेरि के बिग्रेर स्कुललाई त दिन पनि पर्यो नि स्थानीय सरकार।
पदाधिकारीको समय सकिनै लाग्दा एकपछि अर्को कार्यपालिका बैठकबाट निर्णय हुँदै आए पनि ती निर्णयहरू समयमा सार्वजनिक समेत गर्ने गरिएको छैन। अनुकूलका निर्णय थप्नका लागि पछिल्ला बैठकदेखि हप्तौंसम्म बैठक क्लोज नगर्ने परिपाटीले निरन्तरता पाएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
बैतडीको डिलासैनी गाउँपालिकाको केन्द्र विवाद अन्त्य भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गाउँपालिकालाई सचिव स्तरीय निर्णयको पत्र पठाउँदै धामी गाउँ केन्द्र राख्न भनेपछि विवाद अन्त्य भएको हो। हाल पालिकाको कार्यालय वडा नम्बर 3 पंगसेरामा राखिएकोमा धामी गाउँ केन्द्र राख्न भनिएको छ। कार्यपालिकाले 2077 मङ्सिर 21 गते केन्द्र हेरफेर गरेर पंगसेरामा राख्न सरकारलाई पत्र पठाएको थियो। फाइल मन्त्री परिषद बैठकमा पेश भए पनि हेरफेर सम्बन्धी कुनै निर्णय नभएकाले राजपत्रमा उल्लेखित धामी गाउँबाटै कार्य सञ्चालन गर्न मन्त्रालयले भनेको हो। डिलासैनीमा लामो समयदेखि केन्द्रबारे विवाद थियो। नेताहरूले आफूलाई पाएक पर्ने स्थानमा केन्द्र सारेको भन्दै युवाहरूले आन्दोलन पनि गरिरहेका थिए। तर अहिले केन्द्र विवाद टुङ्गो लागेको बताउँदै आन्दोलन स्थगित गरिएको युवाहरूले बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले टिकापुर विमानस्थल चाँडै सञ्चालनमा आउने बताएका छन्। कैलालीको टिकापुर स्थित विमानस्थलको हिजो स्थलगत अनुगमन गर्दै मन्त्री आलेले चालु आर्थिक वर्षमा विमानस्थलका लागि 2 करोड बजेट विनियोजन गरिएको जानकारी दिए। मन्त्री आलेले धनगढी विमानस्थललाई क्षेत्रीय विमानस्थलका रूपमा स्तरोन्नतिका लागि 1 अर्ब बजेट विनियोजन गरिएको उल्लेख गर्दै प्रत्येक जिल्लामा कम्तीमा एउटा हवाई मैदानको निर्माणका लागि आफूले पहल गरेको बताए। धनगढी विमानस्थल र भारतको नयाँ दिल्ली हुँदै नेपालको कैलालीबाट खप्तड हुँदै मानसरोवरसम्मको फास्ट ट्र्याक निर्माणका लागि विश्व बैंकसँग समन्वय भइरहेको र त्यसका लागि 65 अर्ब बजेट माग गरिएको उनले जानकारी दिए। कैलालीको अत्तरियामा हिजोदेखि सुदूरपश्चिम प्रादेशिक महोत्सव सुरु भएको छ। अत्तरिया उद्योग वाणिज्य संघको आयोजनामा आयोजित महोत्सवको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले उद्घाटन गरेका छन्। समृद्ध प्रदेशको आधार कृषि, पर्यटन र व्यापार भन्ने मूल नाराका साथ सुरु भएको छैटौं संस्करणको सुदूरपश्चिम प्रादेशिक महोत्सव 25 गतेसम्म सञ्चालन हुनेछ। यस्तै कलाकार संघहरूले अत्तरियामा हिजोदेखि सुरु भइरहेको सुदूरपश्चिम प्रादेशिक महोत्सव बहिष्कार गरेका छन्। देउडा प्रतिष्ठान, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, सुदूरपश्चिम प्रदेश र कलाकार मञ्चले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै महोत्सव बहिष्कार गरेको जनाएका हुन्। सुदूरपश्चिममा थप 22 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य निर्देशनालय दिपायलले सार्वजनिक गरेको तथ्याङ्क अनुसार 920 जनाको एन्टिजेन र 35 जनाको PCR परीक्षण गर्दा हिजो 22 जनामा संक्रमण पुष्टि भएको हो। निर्देशनालयका अनुसार प्रदेशमा 751 जना सक्रिय संक्रमित रहेका छन्। उनीहरूमध्ये 15 जनाको मात्रै अस्पतालमा उपचार भइरहेको छ भने अन्य सबै होम आइसोलेसनमा रहेका छन्। नेपाल टेलिकम कैलालीमा 4G सेवालाई थप विस्तार गर्न विभिन्न क्षेत्रमा काम भइरहेको जनाएको छ। साथै अत्तरिया, लम्की लगायत क्षेत्रमा फाइबर बिछ्याउने काम समेत अघि बढाइएको छ। फाइबरका लागि कतिपय स्थानमा अहिले काम भइरहेको छ भने कतिपय क्षेत्रमा विस्तारका लागि बोलपत्र आह्वानको चरणमा रहेको नेपाल टेलिकम धनगढीले बताएको छ। जिल्लामा टेलिकम टावर निर्माण कार्य पनि तीव्र गतिमा भइरहेको छ। यस्तै सन्दर्भमा सहकर्मी वीरेन्द्र भट्टले नेपाल टेलिकमका सेवाग्राहीका लागि तीव्र गतिको इन्टरनेट सेवा र 4G सेवा विस्तार कार्य के कसरी अगाडि बढिरहेको छ भनेर टेलिकम धनगढीका प्रमुख सुरत बहादुर मल्ललाई सोधेका छन्।
अहिले हाम्रो मेन प्रोजेक्ट भनेको नि हामीले 4G को टावर गर्ने र FTTH को टावर गर्ने र यो कैलाली जिल्लामा त अधिकांश ठाउँमा हामी प्रोग्रेस उसमै छौँ। यसलाई एकदम तीव्र गतिमा यसलाई चाहिँ काम गर्दै भजुटिका, अतरिया, लाकी रोड र यो हाइवे रोडमा फाइबर ल्याउने लक्ष्यमा छौँ र फाइबरको लागि कतिपय ठाउँमा टेन्डर भएको छ, कतिपय ठाउँमा काम भइरहेको छ, कतिपय ठाउँमा कम्प्लिट भइसकेको छ। अनि हाम्रो लक्ष्य भनेको सबै ठाउँमा FTTH पुर्याउने हो र बाँकी GSM को लागि नमस्तेको लागि पूर्ण जिल्लाभरि नै कभरेज गर्ने हाम्रो लक्ष्य छ।
अहिले पनि सुदूरपश्चिमका धेरै ग्रामीण क्षेत्रमा नेपाल टेलिकमले राम्रोसँग काम गरेको देखिँदैन। टेलिकमका टावर विस्तार कतिको भइरहेको?
अहिले पनि धेरै ठाउँमा चाहिँ टावर विस्तार भएको छ, तर त्यो कतिपय कुराहरू मेन र टावर यी सबै कुराहरू गर्नुपर्ने भएको र बिचमा कोरोनाको डिस्टर्बले पनि हामीलाई अलिकति भएको हो र अब हाम्रो काम त्यो कम्ती नै हुन्छ र त्यस्तो गुनासो कहीँ आयो भने त्यसलाई हामी नोट गरेर फेरि त्यसलाई हामी सर्वे गरेर त्यो प्लानमा पनि राख्ने गरिरहेको छौँ।
टावर भएका कतिपय स्थानमा पनि फोन नलाग्ने, कुराकानीकै क्रममा फोन कट्ने यस्तो समस्या किन आइरहन्छ?
यो समस्या दुई चारवटा किसिमले आउँछ। हामीसँग अहिले हामीले 4G विस्तार गरेका छौँ, कतिपय ठाउँमा 2G 3G नहुन पनि सक्छ। अब यो भोइसको लागि 2G 3G को अहिले त हामी भोल्टे अन गरिसकेको, 4Gमा पनि हामी भोल्टे भनेको भोइस ओभर त्यो कतिपय त्यस्तो छ। कतिपय ठाउँमा चाहिँ नि हाम्रो कस्टमरकै सेफ्टीले पनि सपोर्ट नगर्ने, 800 र 1800 मेगाहर्जबाट चलेको हुन्छ हाम्रो चाहिँ वायरलेस, त्यो 800 सपोर्ट नगर्ने मोबाइलको कारणले पनि कहिलेकाहीँ कुराहरू कस्टमरको एक्सेस पाउँदैनन् उनीहरूको उसले। अनि तर अब बिचबिच विभिन्न फ्याक्टरहरूले काम गर्छ, कहिलेकाहीँ हाम्रो सिस्टमको पनि अप्ठ्यारो केही गडबडी हुनसक्छ र कतिपय ठाउँमा विद्युतको कारणले हुनसक्छ। 2G 3G पनि हाम्रो सँगसँगै चाहिन्छ अनि भोइसको क्लियर हुनलाई होइन। त्यसैले त्यो पार्टमा पनि हामी जहाँ त्यो पुग्दैन, जहाँ त्यो छैन त्यस ठाउँमा हामीले थपै अपग्रेड गर्ने यसरी कन्टिन्यू हामी जाँदै गरिरहेका छौँ।
सेवाग्राहीबाट आउने गुनासाहरूको तत्काल सम्बोधन गर्न जनशक्तिको व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
यो BTSहरू GSM टावरको सन्दर्भमा हाम्रो वाइले हाम्रो अलरेडी आउटसोर्सिङ छ है सिस्टमलाई, र मेन्टेनेन्स पार्टमा केही समस्या आएमा उहाँहरूले हेर्नुपर्ने हुन्छ, कतिपय ठाउँमा हामीले पनि हेर्नुपर्ने हुन्छ। हाम्रो जनशक्ति र उहाँहरूको जनशक्ति कन्टिन्यू आएको समस्यालाई एड्रेस गर्ने, FTTH अन्य सेवाहरू मेन्टेनेन्सको हकमा हामीले कतिपय हाम्रै कर्मचारी हुन्छ र त्यसले पनि पुगेन भने हामी आउटसोर्सबाट पनि हामी लिन्छौँ, आवश्यकता अनुसार त्यसलाई सल्भ गर्ने गर्छौँ।
उनी थिए नेपाल टेलिकम धनगढीका प्रमुख सुरत बहादुर मल्ल, सहकर्मी वीरेन्द्र भट्टसँग कुराकानी गर्दै। बझाङको बुङ्गल नगरपालिका 4 बस्ने 70 वर्षीय सन्तोला नेपाली मृत अवस्थामा फेला परेकी छिन्। फागुन 10 गते आफ्नो घरबाट छोरी भेट्न बित्थरचिर गाउँपालिका 6 गएकी उनी मृत फेला परेकी हुन्। उनी त्यहाँ नपुगेको खबर पाएपछि स्थानीयले खोज तलास गरेका थिए। खोजी गर्ने क्रममा बित्थरचिर गाउँपालिका 6 मठ भन्ने स्थानमा बाटोबाट अन्दाजी 200 मिटर तल वृद्धाको शव फेला परेको प्रहरीले जनाएको छ। अब खेल खबर। धनगढीको फाफ्लामा अन्तर्राष्ट्रिय क्रिकेट मैदान र खेलग्राम निर्माणका लागि 15 अर्ब आवश्यक हुने देखिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको फाफ्लामा अन्तर्राष्ट्रिय क्रिकेट मैदान र खेलग्राम निर्माणका लागि 15 अर्ब आवश्यक हुने देखिएको हो। गत माघ 10 गतेको संघीय मन्त्री परिषदले 38.5 बिघा जग्गा अन्तर्राष्ट्रिय क्रिकेट मैदान र खेलग्राम निर्माण गर्न दिने निर्णय गरेसँगै आवश्यक रकमको जोहो गर्न बहस केन्द्रित भएको हो। अन्तर्राष्ट्रिय क्रिकेट मैदानका लागि संघ, प्रदेश, स्थानीय तह तथा निजी क्षेत्रहरूबाट समेत लगानी जुटाउनु पर्ने देखिएको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय हुँदै फाप्लाको सरकारी जग्गाको भोग अधिकारको फाइल मन्त्री परिषदमा पुर्याएको थियो। संघीय मन्त्री परिषदले फाप्लामा अन्तर्राष्ट्रिय क्रिकेट मैदान र खेलग्राम निर्माणको निर्णय गरेसँगै जस लिने काम सुरु भयो। राजनीतिक दलहरू अन्तर्राष्ट्रिय क्रिकेट मैदान र खेलग्रामको निर्णयमा नै राजनीति गर्न थालेका छन्, तर मैदान निर्माणको लागि आवश्यक बजेटबारे भने खासै छलफल भएको छैन। धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का वार्ड अध्यक्ष बलबहादुर एर।
के भन्न मन लागेको छ भनेपछि यहाँ विभिन्न राजनीतिक दलका व्यक्तिहरू आएर अथवा राजनीतिक दलका चाहिँ प्रतिनिधिहरू आएर यो चाहिँ हाम्रो पालोमा हाम्रो चाहिँ सपना हो, यो चाहिँ हामीले चाहिँ बनाए हौँ भन्ने कुरा छ। यो चाहिँ सबै झुट कुरा हो। यसमा चाहिँ यो सबै राजनीतिकरण भइरहेछ। राजनीतिकरण नहोस्, यो खेलकुद यो चाहिँ बन्ने जुन स्टेडियम बन्दैछ यसमा चाहिँ राजनीतिकरण नहोस्, सबैले भित्री मनबाट चाहिँ बनाउनुपर्छ भनेर सबै राजनीतिक दल, यहाँका चाहिँ खेलप्रेमी, यहाँका चाहिँ सम्पूर्ण चाहिँ उद्योगी व्यापारीहरू लागेर यसलाई चाहिँ अगाडि बढाउनुपर्छ।
धनगढीको फाप्लामा अन्तर्राष्ट्रिय क्रिकेट मैदान र खेलग्राम निर्माणका लागि 15 अरब आवश्यक हुने अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट मैदानका भौतिक संरचना निर्माणका लागि संघीय सरकार, प्रदेश सरकार, स्थानीय तह, निजी क्षेत्र तथा अन्तर्राष्ट्रिय स्तरबाट आर्थिक सहयोग आवश्यक हुने देखिएको छ। एकै सरकारले पूर्ण बजेटको व्यवस्थापन गर्न नसक्ने देखिएकाले आयोजनाको निर्माण कार्यान्वयन हुनेमा आशंका गरिएको छ। क्रिकेट मैदान निर्माणका लागि बहुवर्षीय ठेक्का सम्झौता गर्नुपर्ने भएकाले कार्यान्वयनमा नै आशंका व्यक्त गरिएका हुन्। सुदूरपश्चिम प्रदेशको खेलकुद परिषदका सदस्य सचिव दीपक सिंह।
यो बनोस्, यो चाहिँ नारामा मात्र सीमित नहोस् र यो चाहिँ राजनीतिक एजेन्डाका रूपमा मात्र अगाडि नबढाइयोस्। यो साँच्चीकै खेलप्रेमीहरूका लागि, खेल क्षेत्रमा लागेका मान्छेहरूका लागि र यो क्षेत्रको विकासका लागि यो एकदम महत्त्वपूर्ण छ। त्यसका लागि यो नारामा मात्र सीमित नभएर यो बनोस् भन्ने हाम्रो धारणा हो। यसमा चाहिँ हाम्रो प्रदेश खेलकुद परिषदको जति लगानी हुनुपर्छ, जति परिश्रम हुनुपर्छ, त्यसमा हामी चाहिँ लाग्नेछु भन्ने चाहिँ तपाईँहरूकोमा भन्न चाहन्छु।
धनगढी उपमहानगरपालिका वडा नम्बर 3 फाप्लाको सरकारी जग्गामा अन्तर्राष्ट्रिय क्रिकेट मैदान र खेलग्राम बनाउने निर्णय गरेको सरकारले अहिलेसम्म भने बजेटको जो गर्न सकेको छैन। फाप्लामा पटक पटक खेल मैदान निर्माणका लागि धनगढी उपमहानगरपालिका, सुदूरपश्चिम प्रदेश सरकार र संघीय सरकारले बजेट विनियोजन गर्दै आएका थिए। सरकारी जग्गाको भोगाधिकार नभएकाले रकम फिर्ता जाँदै आएको थियो। गत माघ 10 गतेको मन्त्री परिषदको बैठकले मैदान र खेलग्राम निर्माणको निर्णय गरे पनि बजेटको अभाव हुने देखिएको हो। संघीय युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराज।
यो नेपालको खेल क्षेत्रमा पूर्वाधार निर्माणको हिसाबले एउटा ठुलो क्रान्ति भन्न सकिन्छ। क्रान्ति ल्याउने चाहिँ यो सम्पन्न गर्ने बित्तिकै जमिनको प्राप्तता छ र यसलाई छिटो सम्पन्न गर्ने, किन यो ठुलो लागतको परियोजना हो। यो प्रारम्भिक अनुमान नै हामीले झन्डै 15 अरबको लाग्न सक्छ भन्ने हाम्रो सोच छ। यद्यपि यसको गहिराईमा पुगेर अब हाम्रो यो निर्देशक समिति, कार्यान्वयन समिति बन्ने छ र कार्यान्वयन समिति गठन हुने बित्तिकै त्यसले यसको डिटेल आधार तयार गर्दाखेरि कति लाग्न सक्छ त्यो हेर्न बाँकी छ।
सुदूरपश्चिम प्रदेश सरकारले मात्र अन्तर्राष्ट्रिय खेल मैदान निर्माण गर्न नसक्ने भएकाले संघीय सरकारले विकास समिति र निर्देशन समिति मार्फत काम गर्ने बताएको छ। फेरि युवा तथा खेलकुद मन्त्री गहतराज।
धेरै ठुलो परियोजना भयो, 15 अरब भनेको सानो कुरा होइन, ठुलो परियोजना। यो एउटै सरकारको तहबाट मात्रै र जनता समेतको सहयोग बिना सम्पन्न हुन नसक्ने आधार देखियो। त्यस अर्थमा हेर्दाखेरि यसलाई केन्द्र, प्रदेश र स्थानीय सरकार र जनस्तरको समेत संलग्नता आवश्यक हुन्छ भन्ने निष्कर्ष केन्द्र सरकारको हो। तर यसको उठान म तपाईँहरूसँग कागजात नै छन्। प्रदेश सरकारले बकाइदा माग गरेको, प्रदेश सरकारले हाम्रो स्वामित्वको रूपमा यसलाई हामी बनाउन चाहन्छौँ भनेर सुरु गरेको हो। राम्रो गर्यो प्रदेश सरकारले, जे विषय फाइल बोकेर दौडियो।
दिनेश खबरका लागि कमल साउद, धनगढी।
र defending champion Himal White House School काठमाडौँलाई पराजित गर्दै विद्याभूषण पब्लिक स्कुल केटा Dhangadhi Mayor Little Flower Premier लिगको फाइनलमा प्रवेश गरेको छ। धनगढी स्थित प्रदेश प्रहरी कार्यालयको खेल मैदानमा सम्पन्न पहिलो खेल सेमिफाइनल खेलमा विद्याभूषणले व्हाइट हाउसमाथि 6 विकेटको रोमाञ्चक जित दर्ता गरेको हो। टस जितेर ब्याटिङ गर्ने निर्णय गरेको हिमालयन व्हाइट हाउसले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 174 रनको चुनौतीपूर्ण लक्ष्य प्रस्तुत गरेको थियो। 175 रनको विजयी लक्ष्य पछ्याएको विद्याभूषणले 10 बल बाँकी छँदै 4 विकेट गुमाएर लक्ष्य भेट्टायो। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। गठन भएको एक वर्षपछि सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगद्वारा वार्षिक कार्यतालिका सार्वजनिक। फागुनमा माग आकृति फारमको काम सकेर चैतमा विज्ञापन खोलिने। 15 गते तय गरिएको जिल्ला अधिवेशन मार्फत कैलाली कंग्रेसको नेतृत्व चयन गर्न सरगर्मी बढ्यो। संस्थापन पक्षकै 3 नेता प्यानलसहित चुनावी मैदानमा जाने तयारीमा। टुर प्याकेज सञ्चालन भएपछि खप्तड र बढीमालिकामा आन्तरिक पर्यटकको चहल पहल बढ्यो। खाना र बस्नको उचित व्यवस्था भए विदेशी पर्यटकको पनि आकर्षण बढ्ने। धनगढी उपमहानगरपालिकाले कार्यपालिका सदस्यको इच्छा विपरीत धमाधम निर्णय गर्न थालेको आरोप। सुरुमै हस्ताक्षर गराएर हप्तौंसम्म निर्णय थप्ने गरिएको खुलासा। र धनगढीको फाप्लामा अन्तर्राष्ट्रिय क्रिकेट मैदान र खेल ग्राम निर्माण गर्न 15 अर्ब बजेट आवश्यक। चालु आर्थिक वर्षमा भने बजेट अभावका कारण कुनै ठेक्का नहुने।
यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited र सारथी अस्पताल।
हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ पनि दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।